हे ब्रह्मप्रिया, तपाई भित्रको अनादि अक्षरातीतलाई प्रणाम, मेरो प्रणाम स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन गर्दछौं आत्मीय रविसँगै यो विनोद शर्मा। तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम जागरण। गुरु पनि पिता हुन्, पिता पनि गुरु हुन्। गुरुलाई बाबा भन्ने चलन छ, जसको अर्थ हुन्छ पिता। माता तीर्थे औँसीमा पितालाई पनि सम्झनु पर्दछ, कुशे औँसीमा मातालाई पनि सम्झनु पर्दछ। माता र पिता अभिन्न हुन् र गुरु माता पिता दुवै हुन्। गुरु माता पिता गुरु बन्धु सखा भन्छौँ नि हामी। तुमे हो माता पिता तुमे हो, बन्धु सखा तुमे हो। माता पिताको चरण स्पर्श गरेर दिनको सुरुवात गर्ने हो भने सफलताको महासूत्र हातमा पर्नेछ। तर समर्थ छोराछोरी हुँदाहुँदै वृद्धाश्रममा बस्नु परेको माता पिता त्यो अपमानको पराकाष्ठा हो, श्रापको कारण बन्न सक्छ। हिजो एउटा शिष्याले कविताबाट आफ्नो भाव अभिव्यक्त गरेकी थिइन्। अोइलाएर झर्न लाथे, फुल्न सिकायो, आँसुमाथि डुबेकी थिए, हाँस्न सिकायो, हरेक पीडा बिर्साएर बाँच्न सिकायो। अद्भुत छ प्रिय मित्र, गुरु माता पिता उहाँहरूको ऋण कहिले चुकाएर चुकाइसक्नु छैन। अहमदी भन्नुहुन्छ, दुनिके सुख दिए मै तिनको, त्यसकारण मैले यो संसारको सबै सुख ती मान्छेहरूलाई बाँडिदिए जो कोही चाहे सुख, जो यिनै सुखलाई चाहन्थे, जो यी सुख प्राप्तिको लागि इच्छुक थिए, तिनीहरूलाई बाँडिदिए मैले सुख। जिनसे मेरा पिउ मिले, दुःखबाट, जुन दुःखबाट मलाई मेरो प्रियतम मिल्दछन्, मै चाहूँ सोही दुःख, म सधैँ त्यही दुःखको चाहना गर्दछु, कामना गर्दछु, आकांक्षा गर्दछु। संसारको यो भौतिक सुख जसले मेरो अहंकारलाई, मेरो तुजुकलाई बढाउँदछ भने चाहिएन मलाई यो सुख। कुकुरले हाड खाएको जस्तो, किराले बिष्टा खाएको जस्तो सुख, लुत्तो कन्याएको जस्तो सुख चाहिएन। बरु त्यो दुःखलाई आत्मसात गर्दछु, नमन गर्दछु, जुन दुःखले मलाई हरदम जगाइराख्दछ, चेताइराख्दछ, त्यस प्रियतमको यादमा डुबाइराख्दछ। त्यो दुःख प्यारो छ मलाई, दुःख प्यारो है मुझको, त्यसकारण मलाई त दुःखै प्यारो लाग्छ। महामती भन्नुहुन्छ, जुन दुःखद्वारा प्रियतमको मिलन हुन्छ, त्यस अखण्ड अक्षरातीत सम्पदाको प्राप्ति हुन्छ। जासो होए पिउ मिलन, कहा करुमै तिन सुखको। के गर्नु मायाको त्यो झुठो सुखलाई पाएर के गर्नु, लिएर के गर्नु, आखिर जित जलन, जसको कारण अन्त्यमा चिन्ता सन्तापको अग्निमा जल्नु पर्दछ। प्रिय मित्र, महामतीको यस भनाइलाई अलिकति व्याख्या गर्न चाहन्छु। कहा करुमै तिन सुखको आखर जित्त जलन। संसारको यो कथित सुखलाई लिएर के गर्नु जसको कारण अन्त्यमा जलन हुन्छ, पोल्छ। मैले अघि भने नि, यहाँको सुख त लुतो कन्याको जस्तो सुख, कन्याइन्जेल सुख झैं प्रतीति, कन्याइसकेपछि भतभती जलन र पोलन। धन पद प्रतिष्ठा काम भोगमा डुबेपछि त्यो अवस्थालाई सम्झनुहोस् त, त्यसपछि के बाँकी रहन्छ? सिर्फ विषाद, फ्रस्ट्रेसन, जलन होइन र? सँगसँगै तपाईँको ऊर्जा पनि चुस्छ, मनलाई पनि डस्छ। त्यस्तो सुखको लागि दुनियाँ दिवाना बनेको छ, पागल बनेको छ, त्यसको पछाडि दौडेको छ, दौडेको छ। त्योभन्दा ठूलो बेहोसी अरू के हुन सक्छ मित्र? बढी मत के जो धनी कहे, होए गए जो आगे। यसभन्दा अगाडि पनि अनेक बुद्धिशाली सन्त महापुरुषहरू भएका थिए। ती सबले तिनवी धनी मिलनको दुःख धनी मागे। ती सबले, तिनीहरूले पनि, ती महामत, ती बढीमत महान बुद्धिवालाहरूले पनि पूर्ण ब्रह्म परमात्मा प्राप्तिको लागि, त्यो परमसँगको मिलनको लागि परमात्मासँग दुःख नै मागे। त्यसकारण श्री प्राणनाथ महामती हुन्, मेहराज महामती हुन्, किनकि क्षणिक सुखको लागि अखण्ड सुखलाई गुमाउनेवाला महामत अर्थात् ठूलो बुद्धिवाला बुद्धिमान हुँदैनन्। बरु क्षणिक दुःख खप्दा अखण्ड सुख पाइन्छ, परम प्रियतमसँगको मिलन हुन्छ भने त्यो क्षणिक दुःखलाई सहर्ष आत्मसात गर्नेवाला साधक चाहिँ महामत हो, बुद्धिमान हो, परिमत श्रीमतवाला हो। तर त्यसको विपरीत चाहिँ जडमत हो, मनमतवाला हो, श्रीमतवाला होइन। त्यस्तो बुद्धिमान साधक विगतमा पनि भए, वर्तमानमा पनि छन्, भविष्यमा पनि हुनेछन्। एउटा प्रसङ्ग, एउटा ठूलो मरुभूमिमा एकजना दृष्टिविहीन एक्लै यात्रा गर्दै थिए। छमछम छुमछुम छमछम छुमछुम गर्दै अचानक उनको हात एउटा चिसो चिप्लो वस्तुमाथि सलबलाउँछ र मनमा नै ठान्दछ, आह, हिराको लौरो, धन्य परमात्मा तिम्रो कृपा, म बेसहारालाई सहारा प्रदान गर्नुभयो, धन्य। त्यो लट्ठी हातमा लिएर अगाडि बढ्यो दृष्टिविहीन यात्री। निकै पर पुगेपछि विपरीत दिशाबाट आउँदै गरेको एकजना दृष्टिवानले देख्दछ, दृष्टि पर्दछ त्यो कथित हिराको लौरोमाथि। अब साँप, छोडिदियो त्यसलाई। मरुभूमिको चिसोले कठ्याङ्ग्रिएको साँप पो रहेछ, छोडिदेऊ, ताप बढ्दै गयो भने बिउतन्छ र टोक्छ तिमीलाई। पत्याएन दृष्टिविहीन यात्रीले र भन्यो, डाडे, हेर न ईर्ष्याको जलन भएको यसलाई, अर्काको सुन्दर हिराको लौरोलाई साँप भन्दो रहेछ। आत्तिएर फ्याँकिदिए भने समातौला भन्दो हो, पत्याउँछु र म। तर प्रिय मित्र, वास्तवमा त्यो साँप थियो। अन्त्यमा त्यो दृष्टिवानले जे भनेको थियो त्यही भयो। प्रिय मित्र, त्यो विशाल मरुभूमि यही संसार हो। मृग तृष्णा झैँ छन् यहाँका सुखहरू। पर बालुवा पानी झैँ टल्केको छ। प्यासले छटपटिएको मृग पानीको भ्रममा त्यहाँ पुग्दछ, छैन पानी। यसरी छटपटिँदै छटपटिँदै आखिर मृत्युको मुखमा पुग्दछ त्यो मृग। त्यो हिराको लौरो सांसारिक पद, प्रतिष्ठा, धन आदि हुन्। विपरीत दिशाबाट आउँदै गरेको त्यो दृष्टिवान व्यक्ति सद्गुरु हुन्।
त्यो दृष्टिविहीन चाहिँ हामी हौं। कथित हिराको लौरोको लागि गुरु पनि गुमाउँछौं र आफू स्वयंलाई पनि समाप्त पार्दछौं। तापक्रम बढ्दै गएपछि त्यो कथित हिराको लौरो बिउथ्यो, सर्पो बिउथ्यो र दृष्टिविहीन र दृष्टिवान दुवैलाई टोकिदियो, समाप्त पारिदियो। ती बढीमत महामत होइनन्, तुच्छ मत हुन्, हीन मत हुन्। तर त्यस दृष्टिविहीन व्यक्तिले दृष्टिवानको सल्लाह मानेर तत्काल त्यो हिराको लौरोलाई, कथित हिराको लौरोलाई छोडिदिएको भए अथवा त्यसप्रतिको आसक्तिलाई त्यागिदिएको भए उसले गुरु र आफ्नो दुवैको प्राण गुमाउनु पर्दैन थियो र ऊ महामतीले भन्नुभए झैं बढीमत कहलाउँथ्यो। दुःख से पिउजी मिल्से सुखे मिलान खोए। त्यसकारण मित्र, महामती बारम्बार भन्नुहुन्छ, दुःखद्वारा प्रियतमसँग मिलन हुन्छ। झुट्ठा सुखबाट कसैले पनि प्रियतमसँग मिलन गर्न सकेका छैनन् अहिलेसम्म। अपने धनेका मिल्ना सो दुःखै से होए। आफ्नो प्रियतमसँगको मिलन दुःखबाट मात्रै सम्भव छ। प्रिय ब्रह्मात्मा, महामतीका यी चौपाईहरूले, ती सत्यवक्ता व्यक्तित्वहरूले दुःखमा परेका हामीहरूलाई सान्त्वना दिन खोज्नु भएको हो त यी वाणीहरूको माध्यम? मलाई लाग्छ होइन, पटक्कै होइन। के खाँचो सत्पुरुषहरूलाई झुठो आश्वासन दिनको लागि? उनीहरू त जे देख्छन् त्यही लेख्छन्, जे बोल्छन् त्यही खोल्छन्। त्यसकारण त उनीहरूलाई तत्त्वदर्शी, सत्यद्रष्टा भनेर मानिन्छ, ज्ञानी मानिन्छ। उनीहरूबाट निश्रित वाणी दर्शन आफ्नै आँखाले देखेको कुरा व्यक्त गर्दछन्। तर अज्ञानीहरूको जमातले के सोच्दछन् भने, उफ, मलाई दुःख पर्यो, किन मलाई मात्र दुःख, कस्ता कस्ता व्यक्तिहरू सुखी छन्, म चाहिँ झन सत्यको यात्रा गर्दैछु, मैलाई दुःख। भगवानबाट देर हुन्छ, अन्धेर हुँदैन भनेको त होइन रहेछ, अन्धेरै अन्धेर पो रहेछ भन्ने ठान्दछन्। प्रिय मित्र, दुःख नभए त मानिस विकसित नै हुँदैन, दुःख नभए त सुखको पनि आनन्द मिल्दैन। त्यसकारण दुःखमा पिउजी मिल्सी सुखे मिलान कोए, महामतीको यो वाणी। दुःखमा त्यो परमको याद हुन्छ, परमको प्राप्ति हुन्छ, सुखमा बहुत विरलले त्यो परमलाई अनुभूति गर्न सक्छन्। आजलाई यति नै। प्रिय मित्र, यदि तपाईँ पनि दुःखबाट गुज्रिरहनु भएको छ भने सुख आउँछ नै, धैर्य गर्नुहोस्। चक्र हो यो, दुःख र सुखको चक्र, जन्म र मृत्युको चक्र चाहिँ घुमिरहन्छ। बरु पुरुषार्थ चाहिँ के हो भने यो दुःख र सुखको चक्रबाट उम्किएर आनन्दको अनन्त आकाशमा सर्र उड्नु हो। यही नै जीवनको सार्थकता हो। असतोमा सद्गमय, तमोसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय। तपाईँको आज दुःखरूपी दलदलमा आउँदो सोमबारबाट हामीले श्वास प्रश्वासको विशेष साधना गर्दैछौँ। यो जानकारीको साथै तपाईँको आज दुःखरूपी दलदलमा सुख र आनन्दको कमल फक्रोस् भन्ने कामना गर्दै आत्मीय रविसँगै यो विनोद शर्मालाई तपाईँकै आफ्नै कार्यक्रम जागरणबाट बिदा दिनुहोस्। बिदा पाऊ। प्रणाम।